कल्याण होस्, यहाँको परिवारमा सुख शान्ति समृद्धि र वैभवता कामना, यहाँको राजनैतिक यात्रा पनि सफल बन्दै जाओस्, सामाजिक यात्रा पनि सफल बन्दै जाओस्, आर्थिक यात्रा पनि सफल बन्दै जाओस् र धार्मिक यात्रा पनि सफल बन्दै जाओस्। यी सबै कुराहरूले परिवारमा सुख शान्ति दिँदै जाउन् भन्दै अहिलेको लागि भने हरिनाम सङ्कीर्तनको बेला हुन लागेको छ र सङ्कीर्तनभन्दा पहिला उहाँले सम्मान पत्र ग्रहण गर्दै र हरिनाम सङ्कीर्तनमा जानुहुनेछ। सम्मान पत्र ग्रहणको लागि दिलीप कुमार गुरुङ, दिलीप कुमार गुरुङको श्रद्धेय पिता भीमबहादुर गुरुङ, उहाँहरूलाई सम्मान पत्र ग्रहण गर्नको लागि उहाँहरूको परिवार को को हुनुहुन्छ सबैजनालाई मण्डपमा आमन्त्रण गर्दछौँ। जय होस्, मङ्गल होस्, कल्याण होस्।
हे अन्त।
जय हो।
हरि जय बोल। बोलो श्री सिद्धिविनायक भगवान को।
जय जय हो।
कृष्णचन्द्र भगवानको जय होस्। अब भने वरिष्ठ नृत्य निर्देशक हाम्रो कुलमान नेपालीज्यूद्वारा निर्देशित राष्ट्रिय संस्कृति झल्काउने खालका नृत्यहरू स्वीकार्नुहोस्। तत्पश्चात नै हामी जड भरतको झाँकी जो अत्यन्त सन्देशमूलक छ, त्यसमाथि पनि जुन झाँकीमा दारीबा स्वयं आफै आउँदै हुनुहुन्छ र अहिलेको लागि लोक नृत्य स्वीकारिबक्स्यो। कति राम्रो है, कति राम्रो फुल फुलेको लेखफर्सामा ढक्क मक्क भक्तजनको लाइन। है कति राम्रो फुल फुलेको, कहाँ छौ हरि दर्शन देऊ न, मैले दर्शन पाइन। कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो। कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो। है कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो। है कति राम्रो फुल फुलेको, बाल छँदा माया लाउँदो किशोर रहर लाउँदो। है कति राम्रो फुल फुलेको, बुढेसकालमा घृणा लाग्दो मरे डरै लाग्दो। कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो। कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो। कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो। है कति राम्रो फुल फुलेको, लेखफर्सामा झलमल मावि विद्यालय। है कति राम्रो फुल फुलेको, दान गरे पुण्य कमाऊ हुन्छ जय जय। कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो। कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो। कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो। है कति राम्रो फुल फुलेको, के बालक के युवा के बुढा बुढीहरू। है कति राम्रो फुल फुलेको, सबै मिले नाचौँ गाउँ धर्मै गरम बरु। कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो। कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो। कति राम्रो फुल फुलेको हामीलाई त होइन है कति राम्रो फुल फुलेको, अरूलाई त होइन हरे कृष्णज्यूलाई हो, अरूलाई त होइन हरे कृष्णज्यूलाई हो, अरूलाई त होइन हरे कृष्णज्यूलाई हो। जय बोलो श्री कृष्ण चन्द्र भगवानको
जय हो। बोले राधा कृष्ण भगवानको, भक्तवत्सल भगवानको, आजको आनन्दको, जगत जननी भगवती माताको, राजा रामचन्द्र भगवानको जय होस्।
जय हो। जय जय हो। जय हो। जय जय हो। जय हो।
सम्पूर्ण अत्यन्त आदरणीय समस्त भाग
विश्वकर्मा परिवार सरलाई म सम्मानका लागि स्वागत गर्न चाहन्छु, आइदिनुहोला। त्यसै गरी अत्यन्त आदरणीय समाजसेवी, शिक्षाप्रेमी, धर्मप्रेमी व्यक्तित्व दानदाता वीरबहादुर गुरुङ, उहाँको धर्मपत्नी पूर्णकला गुरुङ हुनुहुन्छ, लेकबेसी नगरपालिका वडा नम्बर 2 बाट। उहाँको बुबा हुनुहुन्छ गन्जबहादुर गुरुङ हुनुहुन्छ भने माता गौरी गुरुङ हुनुहुन्छ। उहाँले मातापिताको सम्मानमा 25,525 रुपियाँ प्रदान गर्नुभएको छ। यहाँलाई पनि जोरदार तालीसे सम्मान ग्रहण गर्न आइदिनु होला। उहाँ आदर्श माध्यमिक विद्यालयमा हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अनि उहाँको छोरा जीवन बहादुर नेपाली, छोरी गरिमा नेपाली, सपरिवारलाई सम्मानका लागि स्वागत। उहाँ चाहिँ त्यसै गरी हाम्रो बीचमा दानदाता हुनुहुन्छ अत्यन्त आदरणीय समाजसेवी, शिक्षाप्रेमी, धर्मप्रेमी व्यक्तित्व श्री ओम बहादुर घिमिरे, उहाँको धर्मपत्नी अमृता घिमिरे, लेकबेसी नगरपालिका वडा नम्बर 1 निवासी हुनुहुन्छ। बुबा उहाँको खडग बहादुर घिमिरे, आमा स्वर्गीय पविसरा घिमिरे। आमाको वैकुण्ठमा बास होस् भन्ने कामना गर्दै उहाँले 11,111 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। अनि सर, सम्मान ग्रहण गरेपछि उहाँलाई सिधै उता पठाउने होइन नि दानदातालाई। आज त हामी चौथो दिनमा आयौँ। यहाँ अगाडि एकछिन उभिने, म 5 जनाको नाम भन्छु, 5 जना जम्मा हुनुभयो भने अनि नाच्नका निम्ति निवेदन गर्छु होइन। ल, यहाँलाई राखिदिनु होला त्यहाँ। उहाँको छोरा अशोक घिमिरे अनि सुमन घिमिरे, छोरी सुषमा घिमिरे आदर्श माध्यमिक विद्यालयको कार्यालय सहयोगीमा कार्यरत हुनुहुन्छ। ल हेर्नुहोस्, बुढा छेत्री, लेकबेसी नगरपालिका वडा नम्बर 1 बाट बुबा रत्नबहादुर बुढा छेत्री, माता पवित्र बुढा छेत्री, माता पिताको सम्मानमा 11,175 रुपियाँ प्रदान गर्नुभएको छ। यहाँलाई जोरदार तालीका साथमा सम्मान पत्र ग्रहण गर्न मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।